फाइनल्ली साथीहरू, हामीले चाहिँ खेत रोपिसक्यो। अनि के भएको त्यहाँ? जोत्नु सजिलो रहेछ सानै। हाम्रो ठुल्ठुलो रोपारे बाउसहरूको भिडियो गरिदिनु पर्यो। ल यहाँ हेर, टिकटक बनाएको फेरि राम्रो राम्रो हिलोमा। सुन रोप्नु। ल अगाडिबाटै देखाइदिनु पर्यो है, त्यो मात्रै देखायो भने खाने भयो आउनु। ऊ तलको भोटेलाई राखिदिनु है। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ फेरि म सदा चाहिँ अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो रोपाइ छ अनि म चाहिँ यहाँनिर बिउ बोक्ने कार्यक्रम भइरहेछ मेरो चाहिँ। अनि यहाँनिर बिउ ओसार्दैछु खेततिर। अनि हाम्रो रोपाइ चाहिँ आज हो। अनि यस्तो भइरहेछ आजको दिन चाहिँ। आज नि मजाले घाम लाग्ला जस्तो छ। अनि मेलो चाहिँ अब आधा उति चाहिँ आज गर्नु भनेको साथीहरू, पानी नपरेर यसपालि अब असार सकिन आँटिसक्यो अनि रोपाइ भएको छैन, पानी खासै पर्दैन। अब अलिअलि कोदै पानी आउँछ अनि दिनभरि यस्तो टन्टलापुर घाम लाग्छ। अब यो घाम लाग्छ यस्तो भइरहेछ आज। आज नि मजाले घाम लाग्ने रहेछ अनि यस्तो भइरहेछ दिन चाहिँ। अनि गाह्रो छ साथीहरू, काम गर्न गाह्रो छ। अनि पानी परिदिँदैन त्यही माथि पनि, अनि खेतमा पानी हुँदैन, त्यही भएर खेती गर्न चाहिँ एकदम गाह्रो भइरहेछ यसपालि चाहिँ। अनि साथीहरू आजको रोपाइ के कस्तो हुन्छ हेरिदिनु होला।
गाइस, यो चाहिँ हाम्रो आजको रोप्नुपर्ने मेलो हो। अनि यहाँ माथि सिरानदेखिको यहाँ तल अब कहाँसम्म हुन्छ आजको रोपाइ हुन्छ। अनि त्यहाँदेखि उँधो रहेको बिउ ब्याटहरू चाहिँ अब अर्को रोपाइमा हुन्छ है साथीहरू।
ल हाँ
त्यस्तै पानीसँगै बोकेको।
तारेर बोक्नुपर्छ नि।
यो सरी निकाल्यो भने तारिहाल्छ।
यहाँ हाम्रो दाजुले चाहिँ यहाँ बिउ तार्दै रहेछ, म चाहिँ बिउ बोक्दैछु। अनि यहाँ दाजुले ठिक्क तारेर ठिक्क बनाइदिएको छ। अब चाहिँ बिउ भारी हालेर बोक्नुपर्ने हुन्छ है साथीहरू। यहाँ तल्लो गराउँदा सबै पानीले लडाइछ। यहाँ चाहिँ पानी हिजो पानी थिएन अनि ठाडो ठाडो पारेर राखेको थियो, सबै पानीले लडाइछ बिउ। गाई चाहिँ हाम्रो चाहिँ अब मेलो सुरु भइसकेको छ। यहाँ मामा र पर ठुलो भाइले चाहिँ सोध्दैछ अनि यता आमा र बाउ बाँध्दैछ यता। अनि अब चाहिँ एकछिनमा रोपारेहरू आउँछ अनि रोपाइ सुरु हुन्छ है हाम्रो चाहिँ। ल है गाइस, हाम्रो खेताला चाहिँ आउने क्रम जारी छ। कोही यहाँ आएर रोप्दैछ, यहाँ फुपूले रोप्दैछ अघि आएर, यता चाहिँ मैले रोपेको। अनि त्यहाँ खोलाको कान्छा चाहिँ बाउसे गर्दैछ। हाँ रोपारेहरू नङ दर दर गर्नु है, नङ दर दर गर्नु भनेको छ हिजो अलि लाउनेहरूले। दर दर गरेर चाहिँ रोप्नु। हाँ हाँ अनि उसको पाराले त नि एकै दिनमा सक्ने रहेछ नि त। ल मेलो त मजाले सार्ने रहेछ, तर जोताइ चाहिँ के हो के हो, पानीमा आँखै देख्दैन भन्छ। हान्नु हान्नु फेरि अघि बिउले हानेको चाहिँ खिच्नु पर्ने रहेछ। आयो गाह्रो छ है, बिउ ठिक्क ठिक्क अड्कलेर हाल्नु है। म त यो भन्दा थियो के गर्छ भनेको त बिउले झन्डै लाग्यो। आयो हँसाउँछ रोपा रानीहरूले। ओ खायो भने खायो।
गाइस, यो चाहिँ खेतालाको लागि बनाइदिएको जाँड।
छ्याङ खाने भए आउनु। कहाँ? ए त्यहीँ लगिदिन्छ नि मेलोमै।
बोरी उता गएर एउटा दुईवटा झारेको थियो
हँ के झारेछ? ए ल छ्याङ खानु आउनु। पानी पनि छ। बाउनी खाने कि? यहाँ छ पानी।
गोविन्द थापा खाउँ।
गोविन्द थापा लु। ए जाँड थाप्न अलि मामा।
थापा भयो त त्यो गर्नु छैन।
अब त खले बित्तिकै थापामा चल्नु।
घरदेखि थाहा भयो झऱ्यो।
ए यहाँ मुख समाउनु त।
नौ घले थियो नि त गोविन्द घले पहिला
खले बित्तिकै अब थापामा झरी गयो, अब के गर्ने?
ए घरदेखि थापामा झऱ्यो।
गोविन्द घले थियो।
ल गोविन्द थापा खाऊ मजाले खिच।
खाऊ खाऊ लु। घिच।
ल भयो गोविन्दलाई, अब गोविन्द थापा खिच।
पहिला घले थियो नि त।
हेर म आफै त लड्नु
बाउनी खाने कि?
खै अलि
थाल्यो, फेरि यो भाउजूले हिलो लगाइदियो अरे।
यहीँ
ओ कान्छी हेर नि लडेको हो।
अस्ति गोविन्द थापाको साथीलाई त भक्कु लगाएछ नि त।
के भएर बाक्लो जोतेर होला।
अस्ति भिडमा मेरो टाउकोमै हानिदियो।
धामी धामी भनेर बाबै धामी भनेर लु छेतेनी गर खा पनि भने त अन्त मुख पारेर झिक्दैन नि त, खाएको खा आधी खाइदियो। कति हाल्यो
आधा आधा जमुनै जाँड खाएर अरे।
अनि म त हाँसु उठ्यो।
निङ्गार पो फेरि यो यस्तो जाँड हो क्या त, निङ्गार निङ्गार पो।
यस्तो होइन निङ्गर थियो कि यो दाजु अलिक।
कस्तो रहेछ अरे जाँड? मिठो रहेछ।
मिठो रहेछ अरे मिठो।
यहाँ मुखमा हालेर खानु नि त, यहाँ मग छ।
बुढो मुखमा हान्छ। बोतलमा त अलिक सर्किन्छ जस्तो लाग्छ मलाई।
अन्त लु त। हौ त्यो पुगेन भने यहाँ अर्को छ।
कति भुँडी सबै छिरे सिलेले खाइसकेको।
खाइसकेको मैला पाटी मात्रै हो।
गएन नि सबै।
हँ यहाँ छ, यहाँ यहाँ
अर्को बोतल छ नि त अनि। सन्चामा लन्चामाहरूलाई
यहाँ छ।
सन्चामा जा खानु।
हौ त्यो चाहिँ यहाँ हालिदिनु।
राति मात्र आइज पानी दिउँसो नआइज भगवान्।
ए राम राम।
आइज दिदी, लु पर बिहाइदिनु।
अँ
अँ रोपालीहरूलाई पनि बिहा गर है।
किन नदिनु? दिएको अरे भन्।
आइज। लु खै मखले।
हौ त्यो चाहिँ यहाँ हालिदिँदा पुग्छ।
कोदाएको। लु सन्चामालाई बोका थाल्दैन।
यहाँ
छिलेन पिलेनहरूले उडाइसकेको। अब पिलेनहरूले खाउँ यहाँ। पोख्यौ।
पिलेनीहरूले पोखायो।
अन्त उसको भाग बोतलको त ख्वात्तै पोखिहाल्यो। मेरो होइन थिइनँ।
छोए थिइनँ, अलिकति थियो।
भने त मैले गुलियो न गुलियो छ।
खान खा।
ढाडे बजारको सरुवा।
अँ केटीहरूले खाने खाएको त्यही भएर त नि ठिलेनले यो त अनि मनै पर्दैन, निङ्गार माग्छ अनि।
त्यो खरो खरो उनीहरूलाई त खरो।
अँ निङ्गार माग्छ अनि निङ्गारले भरे साथी मताएर।
सानो बोजूले भएर जाँड खाने खाने हुर्काएको यो दिनमा।
ए भोटेलाई पनि राखिदिनु है,
भोटे आइज आइज। भोटे हिँडेको मिना गएको जस्तै। भोटे मिना गएको जस्तै हिँड्छ नि पर पर।
ऊ तलको भोटेलाई राखिदिनु है, आदि लाउनेलाई।
न त मेरै काम छ नि त अब छनु त मेरो अब रोपे छैन एकदम।
गाइज अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। अनि यहाँ खाजा ल्याएको छु मैले चाहिँ। अनि यहाँ चिया अनि जाँड अनि यता चाहिँ तरकारी छ, अनि यता भाँडा कुँडा छ, पानी छ। अनि खाजा खाने मान्छेहरू चाहिँ यता छ। अब चाहिँ खाजा खाने साथीहरू, लो है खाजा खाने टोलीहरू।
पछि खोर्सानी बन्दा
खाजा खाने टोलीहरू है हाम्रो।
वार पनि दियो अरे।
किन हाल्नु? मान्छे नखाएको त्यो अचार खाने के भन्नु
अब तर चाहिँ
भइहाल्छ। टिभीमा हेर्नु मात्रै भयो।
बारेमा गाली बाउले।
भात थाप्ने केमा लानु हौ दिनु?
यहाँ होला हो। ए लु अगाडिबाटै देखाइदिनु पर्यो है, उसकै मात्रै देखायो भने।
उसले मात्रै
लु त
अनि त्यही त अगाडि मात्रै अरू सब देखाउँदैन भने।
खाजा खाने टोलीहरू छेउ चाहिँ भात नखाएको?
खाइसकेको।
के पो खान्छौ?
ए राम्रो खाइसकेको अरे।
आलु।
खुर्सानी गएकै
खोर्सानी खाएको? ए ल ल।
चिङ्गुली भन्न,
9वटा डल्ला।
ट्याक्क चिङ्गुली।
9वटा डल्ला।
हजुर भात
यहाँदेखि उँभो चाहिँ सकेकै गाइस, अब खाजा खाएर मेलोमा लागेको। यहाँदेखि उँधो चाहिँ अर्कै मेलो गर्ने भनेको, तर अब आज अलिक छिटै उँभोको मेलो सकेर बनाउँदै रोप्ने। यता आली लाउँदैछ दुईजनाले, म पनि आली लाउनु पर्ने साथीहरू यहाँ। फाइनल्ली साथीहरू हाम्रो चाहिँ यति रोपाइ भयो। अब चाहिँ आजको रोपाइ चाहिँ यति नै होला सायद। त्यहाँदेखि उँधो चाहिँ अर्को रोपाइ गर्नुपर्ने हुन्छ। आज चाहिँ त्यहाँसम्म रोप्यौँ हामीले चाहिँ, त्यो गोरु हिँडिराखेकोदेखि तल्लोसम्म। त्यहाँदेखि उँधो चाहिँ धेरै छैन, अब त्यो चाहिँ एक दिन रोपाइ गर्नुपर्ने हुन्छ है साथीहरू। गाइस आज चाहिँ हाम्रो अन्तिम रोपाइ, अनि यहाँ रोप्नुको लागि चाहिँ मेलोहरू पुरै रेडी गरिराखेको छ। अनि यहाँनिर सब काम गर्नेहरू छ। यहाँनिर ठुले चाहिँ जोत्दैछ,
कति दिनपछि बल्ल बल्ल भ्लगमा आयो।
ठुले जोत्दैछ। अनि एकछिनमा सानैले जोत्ने होला, अघि नै सानैले जोतेको, पाल्लै पाल्लै यिनीहरूले चाहिँ जोत्दैछ। अनि यहाँ कोही बिउ काट्ने, बिउ धेर भएर उतापट्टि चाहिँ निकिता आली लाउँदैछ। अनि यहाँ म चाहिँ बिउ फुलेको साथीहरू एकछिन, अनि भरे चाहिँ रोप्नुपर्ने हुन्छ। सानेको टर्न आयो यहाँ जोत्ने फेरि। यो दुईजनाले हिल्याइसकेको यो गरा चाहिँ जोत्नु सजिलो रहेछ साने, मजा भयो।
अब दाँते माथि उठाउने त।
अब एकछिनमा दाँतेमा चढ्नुपर्छ।
म चढ्ने
हात भाँचिन्छ एकछिनमा तेरो अरे।
भाँचिँदैन अब।
के नै भाँचिन्छ, भाँचिँदैन अब तर भए।
एन्जिला चाहिँ यहाँ बिउ धेर भएर बिउ काट्दैछ। कहाँ गयो बाउ? फेरि बाउ पनि काट्दैछ त।
के गरेर काटेको त्यो?
यहाँ आमा पनि बिउ काट्न आउँदैछ। यहाँ दाजु चाहिँ भित्ता तास्ने,
कुना फेरि एकचोटि भएछ।
अनि निकिता ऊ पर आली लाउँदैछ।
यताबाट लैजा। के गरेर काटेको?
दुई डोको होला है, एक डोको अहिले लगेको अरे, एक डोको भरेर लाने अरे। मजा भयो। लु सानो र ठुलो चाहिँ यहाँ दाँते लाउँदैछ है।
चढेको होइन।
मम्मी म चढ्छ सानठुले।
हौ त्यसरी तल।
मम्मी मम्मी चढ्छ है।
चढ पालै पालो गर्न, पालै पालो।
एक चोर सानोले एक चोर ठुलोले गर्न। पालोले त पालोले पालो।
यता चाहिँ फेरि निकिता आली लाउँदैछ एक्लै। म पनि लगाएको अघि लाउनु चाहिँ, तर बिउ उख्नु परेर म चाहिँ बिउ उख्नु आएको, निकिता एक्लै लाउँदैछ यहाँ। मजा भइरहेछ आली लाउनु यता? ओइ मजा भइरहेछ। अझै यति लाउनु पर्नेछ। होइन के भयो जोत्ने मान्छे लडिन्छ त नि। होइन के गरेर जोतेको थियो? होइन मेलामा लागिरहेछ, मेलामा लागेकै छैन है। फर्काएर ल्याऊ अब। होइन के भएको यस्तो साह्रो सलक सलक पो भइरहेछ त नि। अहिले लड्छ अहिले अहिले। ओ होइन के चाहिँ भएको? रमट पो लागेको यिनीहरूलाई त, रमट। ओ होइन
यिनीहरूले गोरु दलाउने मात्र काम गर्छ।
गोरु दलाउने मात्रै काम गर्छ अरे दाजु। यिनीहरूले काम नगर्ने रहेछ। होइन के चाहिँ भएको? अहिले खुट्टा काट्छ है खुट्टा। अहिले ढाड भाँचिन भनेर। होइन के चाहिँ भएको फेरि यता? यिनीहरूलाई नजोत्ने रहेछ।
अनि के भएको त्यो साप जस्तो उठ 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 भनेको उठ्यो गर्दैन। के भएको? त्यो ऊ त्यो कुना लाएर ल्याएकै रहेन त। हेर ऊ त्यो कुना तिमीहरूले काम गरेको त्यही हो।
यता दाजु छक्कै परे फेरि।
हो र हो र हो र।
नजर।
कुना लाएर
अब यिनीहरू काम हुन्छ यस्तो।
अनि के भएको त्यहाँ? राम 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 राम, यिनीहरूले काम नगर्ने चाहिँ यिनीहरू त हिलो पो खेल्नु आएर रहेछ।
अब ढाड भाँच्छ होला नि।
होइन खुट्टा काट्छ।
मामाले नै छाप्ने बेलामा
यिनीहरू मजा गर्ने रहेछ न।
चौनेहरू त यस्तै हुन्छ क्या हौ, गर्छ मात्रै क्या हो। अनि फेरि एकैछिन भएन भने नि ऊ हेर सानै आइज ठुले आइज भनेको हेर्न के भएको मैले जोत्नु नि अब।
हाम्रो ठुल्ठुलो रोपारे बाउसहरूको भिडियो गरिदिनु पर्यो। छेउ मजाले लाउने जिला, कुनामा कुना लाउनुपर्छ, कुना सेपेर। ठुले सानै बाउसे गर्ने। खोइ सानैको लौरो खोइ, ठुलेको लौरो खोइ, लौरो बेकार हुँदैन। ठिक्क ठिक्कको हाल्ने। के रहेछ अरे? ढुङ्गा? ढुङ्गा भएकोमा त नरोप्न। छैन होला त्यहाँ ढुङ्गा छ त।
ढुङ्गा थियो यहाँ पौरामा पो होला।
ए त्यता वरिपरि रोपिराख्दैन।
औ चाहिँ घर पुग्नुपर्छ है।
तिनजना बाउसे दुईजना रोपारे।
धमाधमी धमाधमी नयाँ रोपारे हो है यो चाहिँ। त्यो सबसे कुनाको चाहिँ नयाँ रोपारे हो। यता हेर त, कालो छ त।
तँलाई देखा पहिला नि, त्यहाँदेखि पहिला देखा।
होइन, घामले टल्केर झन् यसलाई कालो देखाइरहेको छ क्या। म अलिक काली नै छु। म चाहिँ यो घरको छोरा है, म चाहिँ अलि लाउँदैछु। यहाँ मामाले जोत्दै हुनुहुन्छ। यो छोरी, यो छक्का हो यो। यस्तो यो छोरा मान्छे भएदेखि यसलाई आलु लगाइहाल्थ्यो नि। आलु लगाउने काम चाहिँ मेरो हो। यस्तो रोप्ने सोप्ने काम गर्दैन मैले।
यता आउने।
ओरी ओर्ली अलिअलि गोरु जोत्नु नि आउँछ।
हिँड रोप्नु
कहाँ रोप्नु चाहिँदै
यहाँ माथि दिदी भएको ठाउँमा। यहाँ चाहिँ निकिताले जोत्दैछ, सब जोत्ने आज पालै पालो।
सानै ठुले निकिता अनि यहाँ दाजु पालै पालो छ जोत्ने। रोपाइलो लगा त्यो क्याप लगा न, ख्याप्पै लगा न। हुन्छ त्यो टोपीमा चाहिँ उयो छिरा न। ए हुँदैन रहेछ। ऊ त्यहाँ छ, ऊ कुनामा ऊ सब जोत्ने। पारा ल्याउँदैछ कि बिचमा हौ? अँ
मैले पारा ल्याउँदिनँ।
कोनि है कोनि, ऊ राटा छोडे जस्तो देखिरहेछ,
कहाँ छोड्छौ?
त्यस्तै देखिरहेछ त ऊ।
यो ठुलो सानो बिगारेको बिगारेको थियो क्या?
कोनि है, ठुलो सानोको नाम मात्रै हो कि।
हो
जो जो छिटो छिटो।
हो र।
फर्का मलाई लाग्ला है यहाँ उयोले हरिशले।
अब कुन भाग्नु नि अब। छ मेरो छौ।
खोइ खोइ
तपाईँले अत्याउनुहुन्छ,
हौ त्यता बाँझै छ ऊ त्यो बिचमा हौ। यता
अत्याउनुहुन्छ क्या मलाई?
पातलो रोपे नानी।
फर्का अब यसरी लगा न भनेको त अहिले छेउमा।
गाइज कति दिनपछि चाहिँ बल्ल बल्ल मैले भ्लग बनाउनु पायो। हो त, 2-3 महिना हो त नि। अनि मम्मी र दिदी चाहिँ खेत रोप्नु भइरहेछ। सानो ठुलो चाहिँ भैँस खोलेर गोरु जोत्दैछ।
गेस गर्नु भन्न।
गेस गर्नु को मम्मी को छोरी कन्फ्युज होला है फेरि।
कुन अब कमेन्टमा गेस गर्नु भन् ल।
गेस गर्ने यिनीहरू दुईजनामा चाहिँ को जेठो हो भन्नु है। यो जेठो कि यो जेठो लाग्छ भन्नु है।
त्यो गुनासो बेल हो त्यसो दिए पुगेर त यहाँ त्यहाँ छेउबाटै नपर्छ।
अनि म चाहिँ भिडियो बनाउँदै बसेको, खेत रोप्नु अल्छी लागेर नरोपी बसेको। यति रोपिसकेछ, यति। अनि त्यो गारा नि, यो गारा नि, ऊ परको गारा, उताको गारा धेरै रोपिसकेछ। स्पेसल नास्पातीको रुख देखाउनु चाहिँ बिर्सिँदैन, खान्छु पनि। अनि तपाईँहरूले माग्यो भने भिडियो पठाइदिन्छु।
ल यहाँ हेर टिकटक बनाएको फेरि राम्रो राम्रो हिलोमा यिनीहरूको चर्ती कला। के गरेको तिनीहरू चाहिँ नाङ्गै भएर के भएर लडा परे जस्तो गर्छ त नि। कुन गीत हौ? गाइज हाम्रो चाहिँ अब यो गरा मात्रै हो रोप्ने चाहिँ। अब गोरुले साइसकेको, गोरु चाहिँ अब फुकाएर लान्छ। अब हामी चाहिँ यो गरा बाउसे गरेर रोप्नुपर्ने हुन्छ। के गर्छ आमाले पर बाउसे गर्दैछ, अब हामी चाहिँ रोप्ने। के भयो अरे? कसले पाद्यो? यसले? छोरीहरूलाई त्यो पर चाहिँ फेरि के भएको हो? गाँठा परेको परेकै गर्छ,
खै म भिडियो बनाएर ल्याइदिन्छु।
गर्दैन। फाइनल्ली साथीहरू हामीले चाहिँ खेत रोपिसक्यो। यसपालिको चाहिँ 2082 सालको खेत चाहिँ मैझार गरियो है साथीहरू।